मेरो हुरीले उडायो कर्म मेरो खै केले छुडायो छोडी जानीलाई।
नमस्कार अनि हार्दिक स्वागत छ आरएजी मिडिया र हामीलाई हेरेर बस्नुभएको तपाईँलाई। आज निकै नै पुरानो साथी काठमाडौँ आउनु भएको छ, जो सुर्खेतमा जन्मिएर गीत सङ्गीतमा लडीबुडी गर्दै यहाँसम्म आउनुभएकी कर्णप्रिय आवाजकी धनी सुनीता बि.सी हुनुहुन्छ। आज सुनीता बि.सी सँग हामी ती पुराना दिनलाई सम्झिनेछौँ, जति बेला हामीसँगै एउटै स्टेजमा दोहोरी गाउँथ्यौँ, जानी नजानी एकल गीत गाउँथ्यौँ। तिनै कुरालाई हल्का जोडेर तपाईँसँग हामी ती मनका कुराहरू पोखेर मनलाई हलुङ्ग गराउन चाहन्छौँ। कृपया हामीसँग एकैछिन जोडिनुहोस् है त। आज सुनिताजी आउनु भएको छ, म त एकदमै कस्तो कस्तो भयो क्या। सर्वप्रथम त तपाईँलाई स्वागत छ है।
धन्यवाद।
काठमाडौँ कहिले आउनुभयो र किन आउनुभयो सुनिताजी? त्यो त मलाई थाहा छ, तर हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
म 3-4 दिन माथि भयो। नेपाल लोक स्टार अडिसन थियो, जज अडिसन, त्यसैमा गाउन थियो, त्यसैले आएँ। यहाँसँग भेटघाट भयो, खुसी लाग्यो।
यो भेटको अवसरमा हामी पुरानो साथी हो, गीत सङ्गीतसँगै गाउँदै हिँड्थ्यौँ है, कति रमाइलो थियो ती बालापनहरू। हामी एउटै जिल्लावासी हो, सुर्खेत, म पनि, हाम्रो सुनिताजी पनि सुर्खेत। विशेष गरी उहाँ काठमाडौँ जाम सुनिता जाम सुनिता भन्दा भन्दै उहाँ पढाइलाई अनि विशेष गरी अब छोरी मान्छे बाहिर जानुहुन्न भन्ने हाम्रो पुरुष प्रधान देश छ, जुन नारीमाथि अलि असहजता देख्ने हाम्रो आँखा छ। म त भन्छु त्यो आँखामा तालचा नै लागोस् होइन। त्यो कारणले पनि उहाँ काठमाडौँ एगुरै बस्ने गरी त आउनु भएको छैन, लोकगीत प्रतियोगितामा भाग लिनुको लागि त्यही बहानामा काठमाडौँ आउनुभयो र हाम्रो भेट हुने एउटा संजोग पनि जोडेको छ। यसै खुसियालीमा तपाईँसँग हामी जोडियौँ। सुनिताजीको आवाजको कुरा गर्दाखेरि म पहिले नै आँखा बन्द गरेर सुन्थेँ, त्यति मिठो गाउनुहुन्छ, उहाँको आवाज यति राम्रो छ र दिमाग पनि यति तेज छ कि नयाँ गीत फ्याट्ट रेडियोमा आयो भने एकैचोटि उहाँले सिकिहाल्नुहुन्छ र हुबहु न्याय दिएर गाउन सक्नुहुन्छ, त्यस्तो क्षमता छ उहाँमा। धेरै वर्णन गर्नुभन्दा पनि तपाईँले सुरुवातकै गीतबाट थाहा पाइसक्नु भएको छ सुनिताजीको आवाज। सुनिताजी, जुन त्यो हाम्रो जुन म काठमाडौँ आएँ त्यस पछाडिको तपाईँको गीत सङ्गीतमा उत्तिकै निरन्तरता रह्यो कि ग्याप गर्नुभएको थियो बिचमा?
मैले ग्याप त गरेको छैन। 69 सालमा मैले पहिलो गीत मेरो रेकर्ड भयो। त्यसपछि अलिअलि गीत पनि रेकर्ड पनि गरेकै छु, अलिअलि कोसिस गरेकै छु।
गर्नुभएकै छ, तर यो राज्यबाट टाढा भएर पनि होला तपाईँलाई अफर आएको गीत पनि गाउन भ्याउनु भएको छैन है।
गाउन पनि त्यही त, अलि गाह्रो, आउन जान गाह्रो है।
तपाईँ त हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले राखेको खुल्ला लोकदोहोरी प्रतियोगितामा पनि तेस्रो स्थान हासिल गर्नुभएको थियो नि, त्यति बेला पनि गीत रेकर्ड गर्ने अवसर थियो, तपाईँले गाउनुभयो कि भएन?
एकल लोक गायन त्यति बेला पनि थियो। मलाई रेकर्ड गर्ने स्टुडियोमा पनि फोन पनि आएको हो, र त्यस्तै सहयोग पऱ्यो, आउनै पाइएन, के भयो।
आउनै पाउने। हेर्नुहोस् न, टाढा भएपछि यही त घाटा हो होइन। अहिलेसम्म काठमाडौँ भएपछि भइसकेको भए दिएको भए सुनीता बि.सी अहिले यति चर्चा परिचर्चामा हुनुहुन्थ्यो जस्तो मलाई लाग्थ्यो के। जुन अझ हामी सँगसँगै मनु मन्दिर पनि है, कति मिठो आवाज थियो उहाँको पनि।
एकदम
सुर्खेतमै बस्नुभयो, दिदीलाई पनि सम्झिरहेको छौँ हामीले यति बेला हृदयबाटै।
एकदमै मैले पनि सम्झिरहेको छु।
बागिनासम्म सुर्खेत अनि हामीलाई कार्यक्रममा लिइरहनुहुन्थ्यो नि श्याम केसी,
एकदमै श्याम केसी कहाँ हुनुहुन्छ उहाँ अहिले?
कहाँ हुनुहुन्छ होला? हामीलाई यति स्टेजमा धेरै कालीकोट जे होस् मध्यपश्चिमका पश्चिमतिरको धेरै जिल्लाहरूमा उहाँले लिनुभएको थियो, हामीले सम्झेका छौँ।
एकदमै
श्याम दाईले हामीलाई हेरिरहनु भएको छ भने तपाईँलाई हामी सुनिताले मैले उत्तिकै सम्मान व्यक्त गरेका छौँ, सम्झिरहेको छौँ। अहिले कहाँ हुनुहुन्छ, उहाँको सम्पर्कमा पनि हुनुहुन्न। जे होस् राखेको छौँ हामीले, कुनै दिन भेट होला नि।
पक्कै पनि।
तपाईँलाई विशेष गरी म सोध्न चाहन्छु, त्यति धेरै ठाउँहरूमा गीत गाउन गयो, विशेष गरी बिर्सिनै नसक्ने पल कहाँको लाग्यो तपाईँलाई?
मलाई कालीकोटको जितेगढा भन्ने ठाउँ एकदमै भिरालो थियो है बाटो पनि, यति डराइ डराइ गयौँ हामी है गाडीमा जाँदा।
जिते कर्णाली र तिला नदीको
साँच्चीकै याद आउँछ हामी घुम्न गएको उतातिर त्यो त्रिशुली, सरी कर्णालीको तिर बिच दोबारमा।
होइन, कर्णाली र तिला नदीको यस्तो दोभानमा। काठमाडौँमा जति व्यापक रूपमा ट्याक्सीहरू छ बाटो जाम गर्ने, त्यतातिर खच्चड के खच्चडले यति बाटो जाम गरिदिएको थियो।
एकदमै
त्यस्तो पल पनि हामीमा ताजै छ, बिर्सेको छैनौँ। तर धैर्य गर्नु पर्दो रहेछ। अब सुनिताजीसँग यसरी भेट कहिले होला र सोचे पनि थिएन। धेरै 5-6 वर्षको अन्तरालपछि यसरी भेटघाट भएको छ। मानसिंहलाई भेटेपछि यस्तो भन्थे भन्ने केही छ?
त्यस्तो त खासै केही छैन। अब हिजो आज मानसिंह धेरै लाइभ दोहोरी गाएको हुनाले कति मिठो दोहोरी गाउने, म त एकदमै पहिल्यैबाट मानसिंहको शब्दहरू सुनेर साँच्चीकै मानसिंहले एकपटक रेडियोमा त्यो गाएको गीत त म कहिल्यै बिर्सिँदै बिर्सिन्न।
मलाई पनि याद छ। तपाईँले रेडियो बुलबुल एफएममा काम गर्नुहुन्थ्यो, म चाहिँ श्रोता थिएँ।
म बुलबुलेमा काम गर्थेँ त्यति बेला, दाजु शेरबहादुर आचार्य गाइनीसँगै, उहाँलाई पनि म एकदमै धेरै सम्झिन चाहन्छु, उहाँ त मेरो गुरु नै हो।
हो
त्यति बेला चाहिँ मानसिंहले त्यो शब्द गाउनुभएको थियो, गुण बनाउँथे तिमीले फुल पारे त। त्यो शब्द म कहिल्यै बिर्सिन्न। सायद म दोहोरी सिक्ने प्रयासमा थिएँ त्यति बेला, सिक्दै थिएँ।
पक्कै पनि, अवश्य पनि। हाम्रो सुर्खेत जिल्ला भए पनि सुनिताजीको घर चाहिँ अहिले भ्यालीभित्रै पर्छ सदरमुकाममा, म चाहिँ धेरै माथि गाउँमा पर्छ। सायद मैले एसएलसी दिएर भन्दा पनि 11-12 पास गरेर ब्याचलर पढ्नको लागि पहिलो यात्रा मेरो सदरमुकामको थियो, त्यति पछाडिको ठाउँमा मेरो घर। त्यति बेला चाहिँ सुनिताजीले चाहिँ एफएममा दोहोरी कार्यक्रम चलाउनुहुन्थ्यो। म साह्रै रेडियो प्रेमी थिएँ, फोन लगाउँथेँ, कति व्यस्त भन्थेँ, बल्ल बल्ल फोन लगाएर दोहोरी भेटेका थियौँ फोनबाटै। त्यो बेलादेखि नै आदरणीय दाजु शेरबहादुर आचार्य र सुनीता विशीको आवाजको त म फ्यान नै थिएँ, तर पनि ढुक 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 भएर दोहोरी गाएका थियौँ। त्यही शब्द धेरै पछिको हाम्रो एउटै क्षेत्र एउटै पेसा भइसके पछाडि त भेट भयो। प्रत्यक्ष भेटमा उहाँले मलाई सुरुमै भन्नुभएको थियो, मानसिंहजी तपाईँको त्यो शब्द साह्रै गरेको थियो, अझै पनि बोल्नु भएको रहन्छ। मलाई पनि त्यो क्षण याद छ।
मलाई याद छ।
विशेषमा प्राय कुराहरू बिर्सिनु मेरो बानी पनि त्यस्तै छ। कालीकोटको कुरा जोड्दै थियौँ है, त्यहाँ धेरै बागिना समूहबाट गएका थियौँ, श्याम दाजु लगायत थुप्रै खमराज गिरी, टेक सुसलिङ दाई अहिले त उहाँ स्वर्गवास भइसकेको छ, उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली छ। त्यस्तै थुप्रै थियो दुःख सुख तिता मिठा पल त धेरै छन् र बिचमा एक्कासी हाम्रो त्यो रमाइलो साङ्गीतिक सहयात्रालाई बिछोडको कालो पर्दाले ढपक्क ढाकेर वारपार पार्यो होइन, आफ्नो आफ्नो व्यस्तताको कारणले। तर पनि समय र नियतिले हामीलाई पुनः मिलन बनाएको छ। अब सँगसँगै साङ्गीतिक सहयात्रा गर्न पाऊँ, सुनिताजीलाई यो आग्रह पनि छ। सुर्खेतबाट काठमाडौँ आउनु होला कि के छ योजना तपाईँको?
त्यस्तो अहिले त योजना केही पनि बनाएकै छैन। अब सबैतिर अहिले 2-4 दिनको लागि भनेर अब घरबाट पनि त्यसरी आइया छ, रेडियोतिर पनि अब छुट्टी नै मागेर आइया छ, पढ्दैछु भनौँ।
आफ्नो अब त्यही त सबै कुराले
अब व्यवस्था सबै मिले अब बस्न अलि सकियो भने गाह्रो छ काठमाडौँमा बाँच्न पनि होइन। घरबाट मम्मी बुवालाई पैसा पठाइदिएर खर्च चलाउन पनि अलिक गाह्रो नै छ, आफूले अब कमाउने त्यस्तो खालको पनि छैन,
एकदमै अब लिनुहोस् भन्ने बेला ल्याउनुहोस् भन्न पनि अप्ठ्यारो होइन, धेरै दुःख गर्नुभएको छ।
भन्नु पनि अलिक गाह्रो नै छ। त्यसैले अब यहाँ बस्न अब त्यति सजिलो छैन, सजिलो भयो भने चाहिँ यहाँ अवश्य बस्नेछु, गर्नेछु।
अवश्य पनि सुनीता विशीको यो कर्णप्रिय आवाज बिकोस् र दुनियाँले किनोस् र उहाँलाई काठमाडौँमा बस्ने किसिमको वातावरण सिर्जना होस्, यो भन्न चाहन्छु। र यति राम्रो आवाज भएकी छोरी जन्माउनु हुने बुवा आमालाई पनि नमन छ, साष्टाङ्ग दण्डवत छ। हामी त्यति बेला गाएका थियौँ नि दोहोरी, तपाईँले झ्याप्प जुना दिदीले गाउनुभएको गीत होला सायद, आज मसँग तरक तरक छ। यो गीत तपाईँले मैले सुनेको छु भन्ने बित्तिकै तपाईँले छिट्टो टिप्नु भएको थियो कि मलाई याद छ अझै। त्यो गीत हामीले सिक्न धन्न धन्न 2-3 दिन लागेको थियो। त्यो गीतमा यसो दोहोरी खेलौँ न, हुन्छ?
एकदमै
हाम्रो आदरणीय श्रोताहरूले हामीलाई देख्ने बित्तिकै दोहोरी गाइदियो हुन्थ्यो भन्ने सोच्नुहुन्छ, त्यसैले।
पक्कै पनि मानसिंह बोलेपछि त सायद त्यस्तै हुन्छ होला, किनकि मानसिंहले बोल्दा पनि गाह्रो बोल्ने मान्छे पहिल्यैबाट है। एकदमै मानसिंहको त धेरै प्रगति भएको छ। यस्तै हामी पनि अब सिक्नेछौँ मानसिंहबाट गाउन। दोहोरी चाहिँ मलाई आउँदैन राम्रोसँग, प्रयास गर्नेछु।
त्यस्तो होइन, मभन्दा नि पहिला तपाईँले दोहोरी गाएको सुनेर मैले दोहोरी गाउन प्रेरित भएको मान्छे, मबाट सिक्छु नभन्नुहोस्, मलाई लज्जित नपार्नुहोस्। गाउन चाहिँ अति तपाईँले गाउनुभएको थियो, मलाई पनि मन पऱ्यो। त्यस पछाडि आज माया मसँग तरक तरक छ है।
बदलियो मायाको रङ,
किन होला सानोले पहिले गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक छ। सोलो प्याटर्नको दोहोरी छ। अझ विशेष गरी दोहोरी कार्यक्रममा सुनिताको धेरै दोहोरी सुनाउने बाचा गर्छौँ हामी। अन्त्यमा छौँ। अन्त्यमा यति मिठो आवाजको धनी सुनीता बि.सी मसँग हुनुहुन्छ। आज संजोगले भेट भएको छ काठमाडौँ आएको अवसरमा। सुर्खेत जिल्लामा जन्मिएकी, सुर्खेत जिल्लामै सङ्गीत क्षेत्रमा निकै सङ्घर्ष गरेकी, जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गरेको खुल्ला नेपाल स्तरीय लोकगीतमा तेस्रो स्थान हासिल गर्नुभएकी गायिका हुनुहुन्छ र थुप्रै रेकर्डेड गीत पनि छन् उहाँको। अहिले चाहिँ पुनः नेपाल लोक स्टारमा प्रतियोगिताकै सिलसिलामा काठमाडौँ आउनुभएको छ, यहाँले चिनिरहनु भएको छ र सुनिताजीलाई हार्दिक शुभकामना छ। टप 1 मा आउनुहोला, मेरो लगायत आरएजी मिडियाको तर्फबाट यहाँलाई शुभकामना छ। हामी छुट्टिन्छौँ, जानुभन्दा अगाडि एउटा छोटो गीत सुन्छौँ, त्यसपछि हामी बिदा माग्छौँ।
घर त मेरो हुरीले उडायो कर्म मेरो खै केले छुडायो छोडी जानीलाई सम्झेर फर्क जुनी भरिलाई सम्झेर फर्क जुनी भरिलाई।
घर त मेरो हुरीले उडायो, कर्म मेरो खैकेले चुडायो। मिठो गीतसँगै सुनिता दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ आएको अवसरमा यो व्यस्त समयमा पनि भेटघाट गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। आगामी दिनमा सुनिताको साङ्गीतिक यात्रा सफल रहोस्, प्रगति थुम्कीमा पुग्नुहोला र चर्चित गायिकाको रूपमा यसरी नै सुनीता बिसीलाई हामी भेट्न पाऊँ, यो कामना व्यक्त गर्दै क्यामेरामा साथ दिनुहुने आदरणीय स्वस्तिकाज्यूलाई पनि धेरै धन्यवाद छ। सारङ्गीमा बालाराम गन्धर्वलाई धेरै धन्यवाद छ। यतिन्जेल आफ्नो कामलाई पर सारेर हामी बाल्यकालका साथीहरू हौँ, हाम्रो कुराकानी, हाम्रो गन्थन मन्थनलाई सुनिदिनु भएको छ, त्यसको लागि तपाईँलाई पनि हृदयबाट सम्मानका शब्दगुच्छाहरू ज्ञापन गर्दै सुनीता बिसीको अब भिड्दै गरेको प्रतियोगितामा भोटिङ सिस्टममा पर्नुभयो भने तपाईँले भोट ओहिरो लगाइदिनु होला, यति अनुरोध गर्न चाहे तपाईँलाई। त्यसपछिको मेहनत, लगनशील सङ्घर्ष सुनिताजी आफै गर्नुहुनेछ। सम्भवतः सँगै साङ्गीतिक सहयात्रा गर्न पाऊँ, यो अपेक्षा मनभरि सङ्गाल्दै पुनः अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै म तपाईँको हरपल हरक्षणको सहयात्री मानसिंह खड्का छुट्टिन्छु है। नमस्ते।